अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू यतापट्टि सागर र कान्छी भने सहरमा गइसकेका छन् र यता प्रियाको हालत भने बिजोग भइसकेको छ, किनभने प्रियालाई यतापट्टि जुनेले नै कोठाबाट गल्यात्याएर निकालिदिइसकेकी छे। यता जुने र प्रियाको बोयफ्रेन्ड चाहिँ बिहे गरेर बसिरहेका थिए र त्यति बेला यता प्रिया चाहिँ कोठामा पुगेकी थिए र पुगिसकेपछि यता जुनेले फेरि कोठाबाट निकालिदिइसकेकी छे। यता सागरलाई चाहिँ अझै जङ्गलमा चाहिँ यता सलिनाको मामाले किडन्याप गरेर राखेको ठाउँमा चाहिँ अझै गायब बनाउँछु भन्ने हिसाबले प्रिया चाहिँ जङ्गल छिरेकी थिए र त्यहाँ उल्टै सागर र कान्छी मिलेर भने प्रियालाई बाँधेर राखिदिएका थिए र यतापट्टि प्रियाको बिजोग हालत भएको थियो र अहिले भने बल्ल बल्ल सहरमा आएकी थिए र कोठामा पुग्दाफेरिमा यता जुने र प्रियाको बोयफ्रेन्ड चाहिँ बिहे गरेर बसिरहेका थिए र त्यो देखिसकेपछि प्रियाको होस उडेको थियो र यतापट्टि तैँले चाहिँ मलाई धोका दिइस्, किनभने तँ चाहिँ अर्कै केटाको पछि लाएर हिँडिरहेकी रहेछस्, तैँले चाहिँ मलाई ढाँटिस्, तैँले त अहिलेसम्म मलाई कोही केटासँग पनि हेरेको छैन, मैले त्यस्तो नजर राख्दिनँ भनेर भनेको थिएँ, त्यही आधारमा मैले माया गरेको थिएँ, तर तँ त विश्वासघाती रहेछस् भनेर यता प्रियाको बोयफ्रेन्डले थर्काएको थियो र त्यही भएर मैले उसँग बिहे गरेँ, तेरो चाहिँ अब मसँग केही पनि छैन, तँ यहाँबाट निस्केर जा भनेर भनेका थिए। तर प्रियाले चाहिँ होइन, म चाहिँ तिमीलाई माया गर्छु भनेर भनिरहेकी थिइन् र अझै तिमी र म चाहिँ अब फेरि मन्दिर गएर बिहे गरौँ भनेर भनिरहेकी थिए। बिहे भने यता प्रियाको बोयफ्रेन्डले जुनेसँग गरिसकेका थिए प्रिन्सले र अब भने चाहिँ त्यहाँ प्रियाले उल्टे यो जुनेको पनि पहिला नै बिहे भएर डिभोर्स भइसकेको छ 6-7 वर्ष अगाडि नै भनेर भनिदिइसकेपछि यता प्रियाको बोयफ्रेन्ड पनि अचम्म मानेको छ यता जुनेले बिहे गरेको श्रीमान पनि, किनभने उसले त्यो पनि सोचेको थिएन। यता जुनेसँग पहिला नै जुनेको पहिला नै बिहे भइसकेको थियो भन्ने कुरा त्यो नभएर नै उसले चाहिँ बिहे गर्न खोजेको थियो माया गरेको जस्तो गरिसकेपछि। र दर्शकबिनहरू त्यो थाहा पाइसकेपछि तँ पनि उस्तै रहेछस्, तर प्रियामा के फरक भयो भनेर सोधेका थिए र त्यहाँ चाहिँ उसले प्रिया त डिभोर्स गरेर पनि केटाको पछि पछि लाएर हिँडिरहेको थिए, तर म त्यस्तो छैन र अब मैले भन्छु भनिरहेको थिएँ, भनिनँ, मेरो गल्ती भयो भनेर यता जुनेले माफ मागिरहेकी थिए। तर त्यहाँ चाहिँ उसको कुरा नसुनिकन प्रिन्स भने यता मन्दिरतिर गएका थिए एक्लै कुद्दै र यता जुने पनि पछि पछि लाएर गएर भेट्टाएर चाहिँ उसले सबै कुरा भनेर माफी मागिसकेको थिए र अब म तपाईँको मन दुखाउने काम कहिले पनि गर्दिनँ भनेर। र दर्शकबिनहरू अब भने के होला त, अब पक्कै पनि यता प्रिन्सले स्वीकारिसकेका छन् जुनेलाई र प्रियाको हालत बिजोग भइसकेको छ, ऊ त पुरै रोडमा पुगिसकेकी छे। प्रियाले आजकल एकदमै धेरै दुःख पाउन थालिसकेकी छे र यता सलिना र प्रियाको भेट भएका थिए र अहिले भने यता सलिनाले पनि प्रियालाई छोडिदिएर गइसकेकी छे। यता प्रियाले चाहिँ अब तिम्रो चाहिँ सागर मिल्ने साथी रहेछ, तिमीले चाहिँ फोन म्यासेज गर्यौ भने सागरले भेट्न आउँछ होला, मलाई त यता बोयफ्रेन्डले पनि छोडिदियो र आफ्नै साथी जुनेले पनि त्यसरी धोका दिए, अब मेरो त हालत बिजोग भयो, धन्न तपाईँ भेटिनु भएर मलाई चाहिँ सजिलो भयो भनेर यता सलिनासँग भनिरहेकी थिए। तर सलिनाले सागरसँग भेटाउने काम कदापि पनि गर्दिन, किनभने ऊ आफै भेट्न नपाएर छटपटिँदै हिँडिरहेकी थिए। यतापट्टि सलिना र आफैले चाहिँ सागर र कान्छीलाई छुट्याएर सागरलाई चाहिँ आफ्नो बनाउनको लागि सागरसँग बिहे गर्नको लागि लागिरहेकी थिए र त्यही कुरा यता प्रियाले उसँग गर्दाफेरिमा ऊ रिसाउनु स्वाभाविक नै हो। र त्यहाँबाट चाहिँ यता अहिले सलिना भने तपाईँलाई चाहिँ मैले सडकमा नै भेटेको हो र तपाईँलाई म यहीँ सडकमा नै छोडिदिएर म जान्छु, तपाईँ चाहिँ जहाँ जान मन लाग्छ जे गर्न मन लाग्छ तपाईँ गर्नुहोस्, तर म यो काम गर्दिनँ भनेर ऊ गइसकेकी छे। र यता प्रिया पनि एक्लै भइसकेकी छे, दुःख पाइसकेकी छे पाउन पनि, र यतापट्टि सलिना पनि एक्लै नै छिन् र सलिनाले पनि बिस्तारै दुःख पाउन थालिसकेकी छिन्, किनभने यता सागरले आफ्नै घरमा लगेर कोठामा राखेका थिए, तर सागरलाई नै अप्ठ्यारो पारिरहेकी थिइन्, सागर र कान्छीलाई छुटाउनको लागि लागिरहेकी थिइन् सलिना र अहिले उनी आफै एक्लै भइसकेकी छिन्। र यता सागरले पनि कान्छीसँग चाहिँ कसम खाएर अब म कदापि पनि सलिनालाई भेट्दिनँ भनेर भनिसकेका छन् र भेट्न पनि हुँदैन। र दर्शकबिनहरू यतापट्टि कान्छा चाहिँ सोफियाले बोलाइसकेपछि घरमा गएको थियो सोफियाको घरमा र यता विदेश जान्छु भनेर भनिएको थियो कान्छाले सोफियासँग। र यतापट्टि सोफिया चाहिँ हुँदैन, तपाईँले बिहे गरेर जानु, नत्र भने चाहिँ तपाईँले चाहिँ विदेश जानको लागि चाहिँ बिहे नगरी जानुभयो भने तपाईँले अर्कै केटीलाई मन पराउन सक्नुहुन्छ, मलाई छोड्न सक्नुहुन्छ, त्यो भयो भने मेरो जिन्दगी बर्बाद हुन्छ, फेरि धेरै समय तपाईँ हराउनु भयो भने मेरो बुवाले चाहिँ अर्कै केटासँग खोजेर चाहिँ बिहे गरिदिन सक्नुहुन्छ, धेरै समय कुर्नु हुँदैन भनेर भनेकी थिइन्। र बुवाले सल्लाह गर्नको लागि बोलाउनु भएको भनिसकेपछि कान्छा चाहिँ यतापट्टि सोफियाको घरमा गएको थियो र जाँदाफेरिमा बाटोमा चाहिँ यता कान्छालाई सोफियाको पछि पछि लाएर जिस्काउँदै हिँड्ने केटाले चाहिँ अहिले चाहिँ फर्किँदाखेरि हानिसकेको छ। पहिला चाहिँ जिस्काइरहेको देखिसकेपछि कान्छाले चाहिँ भित्तामा टाउको ठोकाइदिएका थिए र रगतम्य आएको थियो र त्यहाँ छुट्याएर यता सोफियाले लगेकी थिइन् आफ्नो घरतिर। र अहिले भने चाहिँ त्यहाँ चाहिँ यता सोफियाले चाहिँ उता सोफियाको बाउसँग चाहिँ कुरा गरिसकेपछि, कान्छा र सोफिया कुरा गरिसकेपछि फर्किँदै आइरहेका थिए कान्छा यता घर आउनको लागि। तर घर आउनको लागि आउँदै आउँदाफेरिमा बाटोमा चाहिँ त्यहाँ पछाडिबाट आएर चाहिँ यता सोफिया र कान्छा अँगालो मारेर बसिरहँदाफेरिमा चाहिँ पछाडिबाट आएर एउटा चाहिँ चिरपटले कान्छाको टाउकोमा हानिसकेको छ र कान्छा चाहिँ अहिले ढलिसकेका छन्। र अब भने के होला त दर्शकबिनहरू, कान्छालाई पक्कै पनि ठुलै चोट लागेको हुन सक्छ, किनभने टाउकोमा नै चिरपटले प्रहार गरेको छ। र दर्शकबिनहरू, त्यो भने पक्कै पनि सोफियाको पछि लाएर हिँड्ने प्रेमिका नै हुनुपर्छ, उसको पछि लाएर हिँड्ने केटा नै। र उसले चाहिँ सोफियालाई चाहिँ पाउनको लागि, आफ्नो बनाउनको लागि धेरै नै पछि लाएर हिँडिरहेको थियो। तर कान्छा र सोफियाको जोडी पनि एकदमै धेरै राम्रो छ र उनीहरूको जोडी पनि छुट्नु हुँदैन। र दर्शकबिनहरू, तपाईँहरूले कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।